भगवान श्रीरामका विचारहरू ज्ञानका अमूल्य खजाना हुन्। श्रीरामका प्रेरणादायी विचार जसले जीवन बदल्न सक्छन्। भगवान श्रीराम भन्नुहुन्छ, जीवनमा क्रोधलाई त्याग्नुहोस्, संयमता अपनाउनुहोस्। क्रोधित हुनका लागि कुनै शक्ति चाहिँदैन, तर क्रोधलाई सहन गर्नको लागि धेरै शक्ति चाहिन्छ। गुणवान महिलाको आँसु व्यर्थमै यो जमिनमा खस्दैन। यसको मतलब यो हो कि यसले ती मान्छेहरूलाई नष्ट गरिदिन्छ जसले त्यो पीडा दिएका थिए जसका कारण आँसु खसेको थियो। आज यो भिडियोमा हामी भगवान श्रीरामका अमूल्य वचनहरूलाई सुन्नेछौँ। कृपया शान्त भएर सुन्नुहोला, अन्तिमसम्म सुन्नुहोला, लाइक, कमेन्ट, सेयर गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सुदीप गेवाली च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भगवान श्रीरामका विचारले मनुष्यलाई सत्य, धर्म, सङ्घर्ष, सदाचारी, साहसी र आज्ञाकारी जीवन जिउनका लागि सधैँ प्रेरित गरिरहन्छन्। एक अर्थमा भन्दा श्रीरामलाई आदर्श मान्ने मनुष्यले सत्य र कर्तव्यलाई नै आफ्नो धर्म मान्दछन्। भगवान श्रीरामलाई मर्यादा पुरुषोत्तम यस कारण पनि भनिन्छ कि उहाँले कहिल्यै पनि कहीँ पनि जीवनमा मर्यादाको उल्लङ्घन गर्नु भएन। माता, पिता र गुरुको आज्ञा पालन गर्दै आफ्ना सबै कर्तव्यहरू निभाउनुभयो। जब संसारको अन्धकारमा भड्किन थाल्नुहुन्छ, जब जीवनमा चारैतिरबाट निराशाले घेर्छन्, जब आफ्नाहरूसँग नै टकराव सुरु हुन्छ, समयसँग असली सङ्घर्ष सुरु हुन्छ, तब के गर्नुहुन्छ? जसले एक्लै रहन सिक्दछ उसले यो पनि सिक्दछ कि यो संसारमा उसको साथमा केवल ऊ मात्रै छ। यो कुनै साधारण शब्द होइन, यो जीवनको शाश्वत परम सत्य हो। जसले यो कुरालाई बुझ्दछ न त ऊ कहिल्यै दुखी हुन्छ, न त जीवनबाट हार्नै मान्छ। सुख र दुःख दुवै जीवनमा महत्त्वपूर्ण हिस्सा हुन्। तपाईँ सधैँ प्रसन्न रहन सक्नुहुन्न या सधैँ प्रसन्न रहनु यस्तो अवस्था हो जुन प्राप्त गर्न कठिन हुन्छ। प्रसन्नता र दुःख जीवनमा आउने जाने भइरहन्छन् र यस्तो पनि हुन सक्दैन कि लगातार प्रसन्नता मात्र बनिरहोस्। पवित्र ग्रन्थ रामायण, जो भगवान श्रीरामको आदर्श जीवनमाथि आधारित छ। भगवान श्रीरामले वेद र मर्यादाको पालन गर्दै सुखी राज्यको स्थापना गर्नुभयो। सहनशीलता र धैर्यवान गुण श्रीरामको सबैभन्दा श्रेष्ठ गुण मानिन्छ। भगवान श्रीरामका विचार सुनेर यसलाई अपनाएर मनुष्यले दुःख समस्याबाट छुटकारा पाउन सक्नेछन्। श्रीराम दशरथ पुत्र हुनुहुन्छ। पूजा आराधनाको साथसाथै उहाँको विचारलाई पनि आफ्नो जीवनमा अपनाउनु पर्ने आवश्यकता छ। हामीले श्रीरामको बारेमा जे जान्दछौँ, जे बुझ्दछौँ, यो भने महर्षि वाल्मीकिको then हो। रामायण महाकाव्यका रचयिता महर्षि वाल्मीकिले आफ्नो ग्रन्थमा भगवान श्रीरामको चर्चा गर्नुभएको थियो। साथै नेपालमा धेरै पछि आदिकवि भानुभक्त आचार्यले पनि नेपालीमा रामायण लेख्नुभयो। त्रेतायुगमा जन्मिनुभएका श्रीराम अयोध्याका महाराज दशरथका ज्येष्ठ सुपुत्र हुनुहुन्थ्यो। श्रीरामका भरत, लक्ष्मण र शत्रुघ्न तीन भाइ थिए। रामकी आमाको नाम कौशल्या हो भने सुमित्रा र कैकेयी रामका माहिली र कान्छी आमा हुनुहुन्थ्यो। राजा दशरथले रानी कैकेयीलाई दिएको वचनअनुसार श्रीरामले 14 वर्ष वनवास जीवन बिताउनु परेको थियो। रामको विवाह त्रेतायुगकै मिथिला, हाल नेपालको जनकपुर धामका राजा जनककी पुत्री सीतासँग भएको थियो। वनवासको समयमा भगवान श्रीराम मात्र 27 वर्षको हुनुहुन्थ्यो। राजा दशरथले रानी कैकेयीलाई दिएको वचन अनुसार रामले 14 वर्ष वनवास जीवन बिताउनु परेको थियो। राम रावण युद्धको समयमा भगवान इन्द्रले श्रीरामलाई दिव्य रथ पठाउनु भएको थियो। आउनुहोस् सुनौ भगवान श्रीरामका अमूल्य विचारहरू।
भगवान श्रीराम भन्नुहुन्छ, एक बुद्धिमान व्यक्तिले खराब समयको पूर्व आभास गर्नु जरुरी छ, ताकि हामीले त्यो समयलाई पनि साहसपूर्वक पन्छाउन सक्नुपर्छ। त्यही व्यक्तिले नै सुरक्षित र सुखी जीवनको आनन्द लिन सक्छ। प्रेम शरीर र सुन्दरतालाई हेरेर हुँदैन, प्रेम त हृदयले हुन्छ। जहाँ दुई हृदय मिल्दछन् त्यही नै प्रेमले जन्म लिने गर्छ। श्रीराम भन्नुहुन्छ, क्रोध सधैँ विनाशको कारण बन्दछ। जब व्यक्तिको अहंकार बढ्न थाल्छ र क्रोध त्यसमाथि हावी हुन थाल्छ, बुझ्नुहोस् उसको पतनको समय आइसक्यो। रावणसँग सबथोक थियो, शक्ति, ज्ञान, भव्यता, समृद्धि सबै थियो, तर उसको क्रोध र अहंकार नै उसको अन्त्यको कारण बन्यो। गुणवान महिलाको आँसु व्यर्थमै यो जमिनमा खस्दैन। यसको मतलब यो हो कि यसले ती मान्छेहरूलाई नष्ट गरिदिन्छ जसले उक्त पीडा दिएका थिए, जसका कारण आँसु खसेको थियो। श्रीराम आफ्नो वचनमा पक्का हुनुहुन्थ्यो। वचन दिइसकेपछि उहाँ जहिल्यै पनि वचनको पालना गर्नुभयो र त्यसलाई पूरा गर्नुभयो। श्रीराम एक आज्ञाकारी पुत्र हुनुहुन्थ्यो। उहाँले भाइ भरतलाई भन्नुभयो, बरु सूर्यको तेज सकिएला, चन्द्रमाबाट प्रकाश नआउन सक्ला, हिमाल हिउँ बिनाकै हुन सक्ला, समुद्रले आफ्नो ठाउँ नै परिवर्तन गर्ला, तर मैले पितालाई दिएको वचनको कहिल्यै उल्लङ्घन गर्ने छैन। रावणलाई भगवान रामले मार्नु भएको थिएन। उसलाई आफ्नो अहंकार, अनैतिकता र अधर्मले नष्ट गरेको थियो। जो व्यक्ति क्रोधमा हुन्छ उसले कहिल्यै मापन गर्न सक्दैन कि के बोल्नु उपयुक्त हुन्छ र के बोल्नु योग्य छैन। यस्तो कुनै अपराध छैन जो क्रोधित व्यक्तिले गर्न सक्दैन। यस्तो केही पनि छैन जुन ऊ बोल्न सक्दैन। यानि कि क्रोधमा व्यक्तिले सबै सीमालाई पार गरिदिन सक्छ। दुखीपन हाम्रो सबैभन्दा ठूलो दुश्मन हो, जसले हाम्रो साहसलाई नष्ट गरिदिन्छ। कसैको धन चोर्नु, अरूको पत्नीलाई लालच देखाउनु र मित्रको इमान्दारिता र चरित्रमाथि सन्देह गर्नु, यी तीन कुरा विनाशको कारण बन्दछन्। जुन प्रकार एक वीणा आफ्नो तार बिना अधुरो हुन्छ, रथ आफ्नो एउटा पाङ्ग्रा बिना अधुरो हुन्छ, त्यसै प्रकार एक महिला 100 छोरा हुनुको बावजुद पनि आफ्नो पति बिना अधुरो हुन्छिन्। उत्साह सबैभन्दा बलियो तागत हो। उत्साहभन्दा ठूलो अरू तागत कुनै पनि छैन। यहाँ यस्तो केही पनि छैन कि उत्साहित मान्छेका लागि प्राप्त नहोस्। चाहे सुखमा होस् या दुःखमा, एउटा साथी सधैँ सच्चा साथीको सहारामा हुन्छ। श्रीराम भन्नुहुन्छ, मिलेर बसेका दाजुभाइ र एक शिक्षकले जुन ज्ञान दिन्छन् उनीहरूलाई धर्मको मार्गमा रहेका एक पिता सरह मानिएको छ। बहादुर व्यक्तिले अनावश्यक रूपमा चर्को आवाज गर्दैनन्, तर समय आएपछि सत्यका लागि आफ्नो आवाजलाई रोक्न पनि सक्दैनन्। सत्य नै सर्वोच्च धर्म हो। गल्ती गर्नु मानवको स्वभाव हो। यस्ता कोही पनि छैनन् कि जसले कहिल्यै केही गल्ती नगरेका हुन्। उदास, निराश या हतोत्साहित नहुनु हर तरहको समृद्धिको आधार हो। यदि आफ्नो उत्साहलाई गुमाउनु भएन भने यो दुनियाँमा केही पनि दुर्लभ छैन। भगवान श्रीराम भन्नुहुन्छ, जो मान्छेहरू जसले सधैँ सच्चाइको पालना गर्दछन् उनीहरूले झुट्टो बाचा गर्दैनन्। आफ्नो एक वचनलाई निभाउनु पनि निश्चित रूपमा एक महानताको प्रतीक हो। जो व्यक्ति डरपोक र कमजोर हुन्छन् तिनीहरूले सबै चिजलाई भाग्यमा छाडिदिन्छन् र यसको विपरीत जो व्यक्ति मजबुत र आत्मविश्वासमा विश्वास गर्ने हुन्छन् उनीहरूले भाग्यलाई मात्र कुरेर बस्दैनन्। जो व्यक्ति जसले अरूलाई आशा देखाउँदछ, पैसा अथवा अन्य भौतिक चीजको मद्दत गर्ने विश्वास दिलाउँछ या त्यस व्यक्तिलाई मद्दत गर्दछ जसले विगतमा आफूलाई मद्दत गरेको थियो। अर्को व्यक्तिलाई यदि आशा दिलाएर उसले आफ्नो वचन पूरा नगरी यदि निराश बनाउँछ भने ऊ यो दुनियाँमा एक खराब व्यक्ति हो। काम, क्रोध र लोभ यी तीन चीजहरू सर्वशक्तिमान खराबी हुन्। श्रीराम भन्नुहुन्छ, धर्म यसकारण भनिन्छ किनकि यसले मात्र समाजको समर्थन र संरक्षण गर्न सक्छ। जो व्यक्तिले सधैँ सत्यको पालना गर्दछ उनीहरूले कहिल्यै झुटा बाचाहरू गर्दैनन्। श्रीराम भन्नुहुन्छ, एक्लै रहनुले तपाईलाई यो पनि सिकाउँदछ कि वास्तवमा तपाईको अलावा अरू कोही पनि छैन र केही पनि छैन। जब परिवारका सदस्य अप्रिय लाग्न थाल्छन् र पराईले आफ्नो ठान्न थाल्दछन्, त्यतिबेला सम्झिनुहोस् कि विनाशको समय आरम्भ भइसक्यो। क्रोधमा चिच्याउनका लागि शक्ति चाहिँदैन, तर क्रोधमा चुप रहनका लागि धेरै शक्ति चाहिन्छ। जे तपाईको हो त्यो तपाईलाई प्राप्त भएरै छाड्छ, चाहे तपाईबाट त्यो छिन्नको लागि सबै शक्ति किन लागि नपरोस्। जब विनाश हुने समय सुरु हुन्छ, सुरुवात बोली र व्यवहारबाटै हुने गर्छ। जसले सदैव अरूको हित गर्ने अभिलाषा राख्दछन् अथवा सदा निस्वार्थ परोपकारी काममा मन लगाउँदछन्, उनीहरूका लागि यो जगतमा केही पनि दुर्लभ छैन। श्रीराम भन्नुहुन्छ, व्यक्ति आफ्नो नजिक छैन भने पनि उसको नामले उसलाई पहिचान गर्न सकिन्छ, तर नाम बिना व्यक्तिको पहिचान हुन सक्दैन। मनुष्यको असली नाम उसको कर्मले निर्धारण गर्छ। दुई प्रकारका व्यक्ति यो संसारमा स्वर्गभन्दा पनि माथि सरहका हुन्छन्। एक तिनीहरू जो शक्तिशाली भएर पनि क्षमा गरिदिन्छन् र अर्का उनीहरू जो दरिद्र भएर पनि केही दान गर्छन्। भगवान श्रीराम भन्नुहुन्छ, क्रोध हाम्रो शत्रु हो र हाम्रो जीवनको अन्त्य गर्न कोही समर्थ छ भने त्यो हो क्रोध। क्रोध हाम्रो यस्तो शत्रु हो जसको अनुहार हाम्रो मित्र जस्तै लाग्छ। क्रोध एक तरबारको तीखो धार जस्तै हुन्छ जसले हाम्रो सबै थोक नष्ट गरिदिने सामर्थ्य राख्छ। राम र सीताको नाम सुन्ने बित्तिकै हाम्रो मनमा त्याग, धैर्य र आदर्शको छवि झल्किने गर्छ। उहाँको कथा केवल धार्मिक दृष्टिले मात्र होइन, एक जीवनमा पाठको रूपमा हामीलाई प्रेरित गर्दछ। श्रीरामको कथाले हामीलाई यो सिकाउँदछ कि जीवनमा जतिसुकै कठिनाई किन नआउन्, यदि धैर्य र आत्मविश्वासलाई जगाइराख्नुभयो भने सबै समस्याको समाधान हुनेछ। आशा गर्दछु कि यो सुनेर तपाईँ पक्कै केही लाभान्वित हुनुभयो। लाइक, कमेन्ट, सेयर गर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने सुदीप गेवाली च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को नयाँ भिडियोसम्मका लागि धन्यवाद। जय श्रीराम।